नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज सबैजना दङ्ग पर्नु भएको छ होला आज भिडियो कल गर्ने भनेर। आज हामी भिडियो कल लिँदैनौँ, मैले तपाईँको लागि भोलि या पर्सि छुट्याउने छु। आज भने यो तिजको माहौल सँगसँगै मैले तिज गीतका गायक गायिकाहरूलाई पछिल्लो समयमा निम्ताइरहेकी छु, यहाँहरूलाई अवगत छ है। त्यही कारणले गर्दाखेरि आज मैले अतिथि लिएर आएकी छु जनता टेलिभिजनसँगै हामीलाई यतिखेर जनता टेलिभिजन एचडी जनता फेसबुक मार्फत हेरिराख्नु भएको छ, 89.1 मेगाहर्ट्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ भने एकजना होइन दुईजना अतिथि हुनुहुन्छ आज हामीमाझ। फेरि दुवैजना सबैजनाले अत्यन्त माया गर्ने, विगतका दिनदेखि आजसम्म लोकगीत सङ्गीतको धरोहरलाई बचाइराख्नुभएका गायिका दुवै हुनुहुन्छ आजको बसाइमा। सुरुवातदेखि आजको दिनसम्म पनि उहाँहरूको सहयात्रा गीत सङ्गीतको क्षेत्रमा टुटेकै छैन। यो वर्ष पनि उहाँहरूले यति राम्रा गीत लिएर आउनुभएको छ। कुराकानीको अन्तरालमा उहाँहरूको परिचयसँगै थाहा पाउनुहुनेछ, मैले धेरै बोल्नै पर्दैन। आजको बसाइमा हामीसँग हुनुहुन्छ आफैमा वरिष्ठ सर्जक हुनुहुन्छ, सृजनाको खानी हुनुहुन्छ, लय पनि अत्यन्त राम्रो बनाउनुहुन्छ। उहाँसँगको एकताकाको मेरो सहकार्य पनि यहाँहरूलाई अवगत हुन्छ। एकैछिनमा आवाजकी धनी हुनुहुन्छ, सदाबहार आवाजकी धनी गायिका, लोक तथा दोहोरी गायिका, अझ विशेष गरी लोक गायिका भन्न रुचाउँछु, लोकगीत असाध्यै मन पराउनुहुन्थ्यो यहाँहरूले उहाँको। उनै गायिका शर्मिला गुरुङ हुनुहुन्छ भने धेरै समयपछि उहाँलाई आज हामीले यस टेलिभिजनको पर्दामा यो कार्यक्रम हेर्नुहुने साथीले देख्न पाउनुहुनेछ। चर्चित लोक तथा दोहोरी गायिका शिला आले हुनुहुन्छ। दुवैजनालाई यतिखेर कार्यक्रम लोकमाला जनता टेलिभिजन, जनता फेसबुक, जनता रेडियो जनतामा स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
हजुर, धन्यवाद।
धन्यवाद शोभा बहिनी। र यसै गरी लोकमाला कार्यक्रम हेरेर बसिराख्नुहुने तमाम हाम्रो दर्शक श्रोतालाई पनि नमस्ते।
केही नभन्ने
दिदीले भनिसक्नुभयो।
आज त अनि एकअर्काको कपी गर्ने हो कि जस्तो लाग्यो ड्रेस हेर्दाखेरि। उहाँले भनिसक्नुभयो अब मैले पढ्दैन, शिलाजीले भनिसक्नुभयो मैले पनि पढ्दैन, दिदीले भन्नुहुन्छ कि जस्तो लागिरहेछ। आज पोसाक देख्दाखेरि एउटै ड्रेसमा सजिएर आउनु भएको छ।
हजुर,
यो गीतको एउटा सिक्वेन्स थियो कि होइन आज हामी टेलिभिजनमा एउटा ड्रेस बनाएर लाएर जाउँ न भनेर भन्नुभएको सल्लाह थियो?
त्यस्तो भन्दा पनि हामी अलि धेरै अगाडिदेखिकै प्राय गीतहरूमा जस्तै उस्तै उस्तै हुन जान्थ्यो र अहिले पनि फेरि अब यहाँ आउने चाहिँ दिदी र मेरो सल्लाह नै थियो। दिदीले पहिल्यैदेखि नै सोचिराख्नु भएको थियो।
त्योभन्दा पनि अब प्राय अब सुटिङहरू पनि भइरहेको छ अहिले यतिखेर। अनि अब सेम सेम साडी लगाउँ भन्ने कुराहरू चलिरहेकै अवस्था हुन्छ। अब यो दुईजना सँगै भएको बेलामा ठिकै छ भनेर चाहिँ हामीले लगाएको।
धेरै वर्षपछि फेरि हाम्रो शकुन्तलाजी यहाँ दुईजना भएर गीत लिएर आउनु भएको छ।
हजुर।
कति वर्षपछिको यो मित्रता फेरि जोडियो यो वर्ष?
यस्तो थियो अब बहिनी, अब हाम्रो मित्रता, हाम्रो अब साथी, हाम्रो आत्मीयता होइन, जे होस् अब सम्बन्ध त अब पहिल्यैदेखि धेरै पुरानो नै हो। तर पनि अब गीत सङ्गीतको कुरा गर्नुपर्दाखेरि अब पहिल्यै पनि हामी सहकार्य त अब काम गरिराखेकै थियौँ। तर बिचमा बहिनी अब शिला बहिनी, शकुन्तला बहिनी अब जे होस् बाहिर जानुभयो। जस्तै अब शकुन्तला बहिनी अझै पनि अब बाहिरै हुनुहुन्छ, अस्ति भर्खर मात्रै जानुभएको।
हजुर,
अनि त्यस पछाडि शिला पनि अब जे होस् धेरै भएको छैन, 3-4 महिना भयो होला सायद ऊ नेपाल आएको होइन। अब जे होस् आएको बेलामा फेरि हामी चाहिँ सहकार्य गरौँ भन्ने हिसाबले चाहिँ अब यसरी चाहिँ जे होस् सहकार्य गर्दै चाहिँ अगाडि बढिराखेका छौँ र धेरैभन्दा धेरै दर्शक श्रोताहरूको माया पनि हामीले पाइरहेका छौँ।
जस्तै मैले अब दिदी नै भन्छु ल, शिला दिदी नै भन्छु, होइन मैले जी भन्ने गर्छु नि त यहाँ।
दिदी नै हो नि त।
आज मलाई सम्माननीय दुईजना व्यक्तित्व ज्यूहरू हुनुहुन्छ, मलाई जी भन्नलाई अलिक अप्ठ्यारो लाग्यो,
हजुर हजुर।
होइन, दिदी नै भन्नु, दिदी नै भन्नु।
मैले सम्मान गरेर दी नै भन्छु। धेरै समय अमेरिका बस्नुभयो, त्यो बिचको समयमा यहाँ हराउनु भएको जस्तै अनुभव यहाँको शुभचिन्तकलाई भयो।
हजुर।
अमेरिकामै बसेर पनि अन्य कलाकारहरूले गीत गरिराख्नु हुँदाखेरि तपाईँले किन नगर्नु भएको?
त्यहाँ चाहिँ म बसेको ठाउँमा त्यति वातावरण चाहिँ थिएन। अब त्यो जुन गीत सङ्गीत गर्ने ठाउँको गीत सङ्गीतको नजिकमा गीत सङ्गीतको साथीहरूबाट अलिक टाढै थिएँ म। म क्यालिफोर्नियामा बस्थेँ होइन। त्यहाँ चाहिँ सङ्गीतमा नजिकको साथीहरू अनि दाइ दिदीहरू भाइ बहिनीहरू कोही पनि मैले भेट्दै भेटिनँ कि। एकजना नरेन्द्र प्यासी दाई चाहिँ भेटेको हो, उहाँ चाहिँ हुनुहुन्थ्यो, तर त्यसमा नजिक हुनै पाइएन। अब कहिलेकाहीँ प्रोग्राम हुन्थ्यो, प्रोग्राममा चाहिँ जान्थेँ। यसरी एल्बम बनाउने, कतै नयाँ गीतहरू सिर्जनाहरू गर्ने भन्ने त हुँदै भएन।
मलाई सोध्न अलि अप्ठ्यारो लागिरहेछ, बाध्यता थियो कि कार्यक्रमको लागि जानुभयो अनि धेरै समयसम्म आउनु भएन?
होइन, त्यस्तो बाध्यता पनि होइन। कार्यक्रम कस्तो थियो भने हामीलाई चाहिँ 10 जनालाई भिजा मागेको थियो। 10 जनाको भिजामा चाहिँ अब गाउने, नाच्ने, बजाउने सबैजना थियौँ ग्रुपमा होइन।
हजुर।
अनि 10 जनामा चाहिँ 9 जनालाई भिजा दिएन, मलाई मात्रै दियो।
अह।
मलाई मात्रै दिएपछि मैले साथी पाइनँ, त्यो जुन उहाँ गएर प्रोग्राम गरेर फर्केर आउने।
हजुर हजुर।
अनि गएँ, 6 महिना बसेँ, 3 महिना प्रोग्राम चाहिँ फेरि कस्तो पनि पऱ्यो भने अर्को ग्रुपमा एकजना 4 जनामा जितु नेपाल दाई अनि निर्मला खड्का निर्मली अनि बद्री पङ्गेनी 3 जना मात्रै हुनुहुन्थ्यो।
हजुर।
कोमल दिदीलाई भने रहेछ दिदीको भिजा लागेन छ। अनि त्यसले गर्दाखेरिमा चाहिँ अब मलाई त्यो ग्रुपमा मिसिने अब मिल्यो, संजोग जुर्यो। त्यो उहाँहरूको ग्रुपमा मिसिएर यहाँबाट लिएर जाने चाहिँ बुद्धिसागर रेग्मी दाई हुनुहुन्थ्यो, उतैबाट भानु फुयाल दाईले बोलाउनु भएको, उहाँहरू मिलेर बनाउनु भएको रहेछ प्रोग्राम चाहिँ। अमेरिकाको 22वटा ठाउँमा प्रोग्राम गराउनु भएको थियो। त्यसमा उहाँहरूसँग मिसिएर 3 महिना प्रोग्राम त गरेँ, 3 महिना त्यत्तिकै बसेँ, काम गरेर बसेँ। त्यत्तिकै त के भन्ने, प्रोग्राम बिना काम गरेर बसेँ।
हजुर।
6 महिना बसेर आएँ नेपाल। मेरो त मल्टिपल भिजा थियो 5 वर्षको। अनि यो भिजालाई किन खेर फाल्नु भनेर अनि गएर कामै गरेर बसेँ। फेरि आउने जाने गर्नुभन्दा नि प्रोग्राम त खासै त्यस्तो धेरै होइन, अनि कामै गरेरै बसेँ 4.5 वर्ष।
ए
अनि भिजा नि सकियो, मेरो रहर नि पुग्यो, अनि फर्क्यो।
भनेपछि अब फर्किनुहुन्न, भिजा पनि सकियो, रहर पनि।
सायद अब प्रोग्रामकै लागि चाहिँ जाउँला, अब कामै गर्नलाई चाहिँ रहर छैन।
हजुर छैन। त्यहाँ हुँदाखेरि जस्तै भन्नुभयो भिजा थियो, मैले सदुपयोग गरेँ, कार्यक्रमको लागि गएको थिएँ, त्यसपछि भिजा भएको कारणले गर्दाखेरि म उतै रहेँ भन्नुभयो। त्यहाँ रहँदाखेरि जस्तै तपाईँको शुभचिन्तकहरू यति धेरै हुनुहुन्छ, तपाईँको नामै काफी छ क्या, स्टेजमा आउँदै हुनुहुन्छ भनिसकेपछि त्यो मोह लागेन त्यहाँ बस्दाखेरि?
धेरै थियो नि, किन नलाग्नु, तर अब 2 वर्षसम्म त अलिकति थोरै कम कम पनि भइसकेको थियो होइन। त्यस पछाडि त अब यो कोरोनाले गर्दाखेरि यहाँ खासै स्टेज तात्ने खालको पनि भएन, अलि उनै भयो।
अह।
अनि ठिकै छ, उहाँहरूको माया मारेको पनि होइन, अलिकति जुन यता नि थोरै अब त्यो व्यवहारिकतिर गएँ नि त, व्यवहारिकतिर गएर थोरै थोरै लोप पनि लागेको भनौँ न, बच्चाहरू सानो सानो होइन, सबैतिर हेर्दाखेरिमा चाहिँ अब यो क्षेत्रलाई चटक्क छोडेको पनि होइन फेरि।
हजुर।
अनि थोरै केही अब अलिकति जे पनि थोरै काम गर्न सक्ने खुबी हुन्जेल आफूसँग पाखुरामा उही बल हुन्जेल हो हेर्ने भन्ने नि हुन्छ नि त एउटा। त्यो गर्न सकिएको बेला त थोरै केही गरौँ न त भइहाल्यो भने त ठिकै छ भनेर अलि अलि थोरै समय मात्रै मेहनत गरेको मात्रै भन्नुपर्छ। यो थोरै समयलाई मात्रै सदुपयोग गरे जुन त्यति बेलालाई मात्रै
सदुपयोग गरेको। अब प्रायः जसो विदेश जाने चाहिँ कलाकारहरूले के भन्नुहुन्छ भने म मेरो लागि गएको होइन, म मेरो छोराछोरीको भविष्य बनाउनको लागि गएको हो। हरेक कलाकारको भाषा नै यही हुन्छ, तपाईँले त भन्नु भएन।
होइन, त्यो पनि हो। किनभने मेरो पनि के थियो भने अब अमेरिकामा गइसकेपछि म छोरीहरूलाई चाहिँ, मेरो 2 जना छोरी छ होइन, त्यो छोरीलाई नेपालै बसेर कुनै ठाउँमा मैले पढ्न पठाउनै पर्छ। अब अहिले त धेरै अब यहाँबाट उनीहरूको इच्छा भयो भने म विदेश पढ्न जान्छु भनेर भनिहाल्यो भने विदेशमा गएर कुनै ठाउँमा उनीहरूको होला त्यस्तो धेरैको त सपना अमेरिकै हुन्छ धेरै होइन। मेरो लागिराखेको भिजा छ, म गएर बसेर मैले कार्ड बनाएर बच्चाहरूलाई उता बोलाएर त्यतै उ गर्न सकेँ भने, उनीहरूलाई बस्ने वातावरण बनाउन सकेँ भने उनीहरूलाई यहाँदेखिको पठाउनलाई जति खर्च हो त्यो खर्च त नहोला, त्यस्तो गाह्रो पनि नहोला मलाई भन्ने सोच चाहिँ बनाएको हो। एक्लैले सोचेर नहुँदो रहेछ, जुरेन।
जुरेन। अब भिनाजुको कुरा गर्ने हो भने ललित कला क्याम्पसको त्यति धेरै स्टुडेन्टको टिचर हुनुहुन्छ, उहाँलाई सम्मान गर्ने यति धेरै स्टुडेन्टहरू हुनुहुन्छ सङ्गीतको क्षेत्रमा। मलाई लाग्थ्यो बाध्यता त थिएन होला, फेरि नानीहरू पनि हुर्कदै नेपालमै हुनुहुन्छ, के थियो होला भन्ने मेरो जिज्ञासा यो चाहिँ है।
बाध्यता त होइन, होइन, हो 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 हो।
अब म शर्मिला दिदी
नेपालमा मात्रै काम कस्तो हुँदो रहेछ, बाहिर नि गएर गरौँ न भनेर यसो जान उ गरे हो कि अनुभव गरेको, अनुभव बटुलेको, काममा त पुगेको।
अनुभव मात्रै लिएको, अब पुग्यो भनिसक्नु भएको छ, अब म जान्न, देश घुम्न चाहिँ अझै मन लाग्छ।
हजुर हजुर, त्यो त छोड्न मन लाग्दैन।
अब शर्मिला दिदीतर्फ गए, फर्क मुगलानी भनेर मुगलानीको प्रतीक्षामै बस्नु भयो दिदी चाहिँ।
दिदीको लागि म फर्केर आएको।
दिदीको लागि क्वेसन, मुगलानी फर्कियो?
शिला बहिनीलाई भन्नुभएको
हजुरलाई भनेको फर्क मुगलानी हजुरको गीतको म एकदम
मैले। ए
डाई हार्ट फ्यान होइन।
हजुर।
उहाँ त विदेश गएर आउनुभयो, अब काम त म गर्दिनँ, घुम्न चाहिँ जाउँला, कार्यक्रममा जाउँला भन्नुभयो। हजुरले जब फर्क मुगलानी भनेर हरेक मुगलानीलाई रुवाउनु भएको थियो नि, मुगलानी फर्के कि फर्केन भनेको?
अब यस्तो छ, अब सबै मुगलानी फर्किनुहुन्न होइन, अब सबै पनि बस्नुहुन्न, त्यही हो, सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ। अब कसैलाई रहर, कसैलाई बाध्यता, अब त्यसमा हामीले यो हो भन्ने टिका टिप्पणी गर्ने कुरा पनि छैन होइन। जस्तै अब शिलाले अघि नै भनिसक्यो, अब म काम गर्न जाँदिनँ, अब जे होस् घुम्न चाहिँ जान्छु भनेर होइन। त्यस्तै हो, अब कसैलाई अब रहर, कसैलाई बाध्यता। अब शिलालाई अब किनभने हामीले 4 वर्षसम्म दर्शक श्रोताले चाहिँ उसलाई गुमाएका थियौँ होइन, तर आज फेरि ऊ फर्केको छ, अब त्यो नै खुसीको कुरा हो। फेरि नेपालमै पनि अब पैसै नभए पनि अब धेरै कुराहरू छन् नेपालमा होइन, मलाई लाग्छ, किनभने एउटा कलाकार हो। जस्तै अघि नैको एउटा कुरा चाहिँ मलाई दोहोऱ्याउन मन लाग्यो, अमेरिकामा चाहिँ रेकर्डिङ गर्नु भएन भन्ने कुरालाई, किन भन्दाखेरि नेपालमा जस्तो सहज परदेशमा पक्कै पनि हुँदैन, जुनै कन्ट्रीमा पनि मलाई लाग्छ है। त्यहाँनिर स्टुडियो हुँदैन, सबै कुराहरूको व्यवस्था हुँदैन, गाह्रो हुन्छ, धेरै गाह्रो। त्यसले गर्दाखेरि अब धेरैजना अब कलाकारहरू हुनुहुन्छ, उहाँहरू नेपाल आउनुहुन्छ, गीत सङ्गीत भनौँ न गीतहरू रेकर्ड गर्नुहुन्छ, फेरि जानुहुन्छ। अब त्यस्तै हो, अब सबैलाई रहर त छ नि, अब एउटा कुरा पाउनलाई जे होस् अर्को कुरा गुमाउनुपर्छ कि
उहाँको शुभचिन्तकले उहाँलाई गुमाउनु भएको होइन, उहाँको गीत सङ्गीतलाई गुमाउनु भएको, फेरि ताजा बनाएर लिएर आउनु भएको छ।
गीत सङ्गीतलाई। हजुर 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 हजुर
यहाँहरूको सहकार्य अगाडि बढिरहेको छ। पछिल्लो समयमा दुईटा गीत पनि गाइसक्नु भएको छ, जस्तै तीनजना साथीहरू मिलेर शकुन्तलाजीसँग एउटा गीत, त्यसपछि डुएटमा दोस्रो गीत है।
हजुर। हाम्रो चाहिँ अब यो पछिल्लो समय इन नेपालको चाहिँ प्रस्तुति रहेको थियो।
हजुर हजुर
तिनजना हामी तिन बहिनीले गाएको गीत बजारमा आइसकेको पनि छ।
हजुर,
र त्यस पछाडि अब मेरो आफ्नो कुरा गर्नुपर्दा यो वर्षको तिजको गीतहरू चाहिँ धेरै गाएको अवस्था होइन।
हजुरले त धेरै गाउनुभयो होला।
मेरो आफ्नो कुरा गर्नुपर्दा हामी तिनजनाको सहकार्य चाहिँ अब इन नेपालको प्रस्तुति अब आइसकेको छ बजारमा।
हो हो,
र त्यस पछाडि अब अहिले पछिल्लो समयमा अब विभिन्न ठाउँमा अहिले किन भन्दाखेरि हामी समय परिस्थिति अनुसार पनि हामी चल्नुपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि अब पोहोरको वर्ष पनि अब त्यत्तिकै भयो कोभिडले गर्दा, अब यो वर्ष पनि अब त्यत्तिकै नै हुने हो। हाम्रो अब बाहिरी प्रोग्रामहरू भनेको केही पनि छैन, तर अब अहिले यतिखेरलाई चाहिँ रेकर्डिङ स्टुडियोमा रेकर्डिङ, त्यस पछाडि अब लाइभ दोहोरीतिर चाहिँ अहिले पछिल्लो समयमा
हिजो नाचिराख्नु भएको थियो निता दिदीको लाइभ दोहोरीमा।
बेला बेलामा नाचिरहेको छु। जस अब अहिले लाइभ दोहोरीमा चाहिँ अब हामी दुई बहिनी अब भनौँ न अब साथीहरू सबै अब बेला बेलामा चाहिँ अब जमघट भेट भइरहेको छ, अब रमाइलो भइराखेको छ।
फेरि जमघट भइरहेछ, रमाइलो भइरहेछ। यसपालि कतिवटा गीत गाउनुभयो यहाँले चाहिँ?
मैले तिजको गीत चाहिँ 12-13 वटा भन्दा बढी नै गाएको छु। कतिपय भिडियो आउट, हजुर अझै बढी होला, भिडियो आउट भइसकेको छ, कतिपय आउनै छ, कतिपय गाउने पनि छ।
यो वर्षको मात्रै? हजुर, गाउने पनि छ।
हजुर।
हुन त फेरि यहाँ आफै पनि सर्जक हुनुहुन्छ, आफै पनि निकै नै राम्रो लय बनाउनुहुन्छ, स्वयं गायिका हुनुहुन्छ, त्यो कारणले पनि यहाँको सृजनाहरू धेरै आउने गर्छ, यहाँको आवाजहरू हरेक वर्ष धेरै आउने गर्छ। गत वर्ष चाहिँ थोरै आएकै हो, किनभने समय र परिस्थिति नै त्यस्तो थियो।
होइन, गत वर्ष त यस्तो थियो, गत वर्ष मैले मेरो आफ्नो एल्बम निकालेँ, त्यस पछाडि अब त्यस्तो धेरै भयो, किन पोहोर अलिकति गाह्रो थियो। गाह्रो त अब अहिले यो वर्ष पनि गाह्रो नै छ छनलाई होइन, तर पनि जे होस् अब पोहोरको भन्दा यो वर्ष चाहिँ मैले धेरै गाउने अवसर पाएको छु।
दिदीबहिनीको गीत सुनौ एउटा नयाँ गीत,
नयाँ त बिर्स्यो,
सम्झेको चाहिँ सुनौ, अनि त्यसपछि भिडियो राख्छु अनि फेरि सम्झेर गाउने।
पुरानै मात्रै हो कि नयाँ त बिर्सिन्छ है दिदी।
याद छ?
नयाँ त अब रेकर्डिङमा चाहिँ गाएको हुन्छ होइन, त्यस पछाडि अब
त्यही दर्के पानी रानी घुमाउने घर हो नि त, नयाँसँगै गएको भन्न त बिर्सिसक्यो फेरि होइन।
जुन याद छ, जुन याद छ त्यही गाइदिनु।
हजुरकै गाउने बरु बिर्सि,
अब अहिले आफूले पनि गाउनु होइन एउटा। म चाहिँ यतिखेर शिला बहिनीलाई साथ दिनुको लागि अनुरोध गर्छु होइन। यो मैले
सधैँभरि दिदीलाई साथ दिन्छु।
धन्यवाद। तिजको बेलामै हो मैले यो गीत लिएर आएको थिएँ, झल्को भन्ने एल्बम। यसको चाहिँ लय शब्द सिर्जना मेरो आफ्नै रहेको थियो। मलाई पनि जे होस् मन परेर नै रेकर्ड गरिएको हो। त्यस पछाडि सुट पनि गऱ्यौँ होइन, हाम्रो रन्जिता बहिनी खेल्नु भएको छ। यसको चाहिँ निर्देशन वरिष्ठ लोकदोहोरी गायक नारायण रायमाझी दाइले गर्नुभएको थियो। दाइलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु यही स्टेजबाट। अनि बनाउँदा बनाउँदा मलाई नि एकदम मन परेको। त्यस पछाडि ल यो तिजकै बेलामा अब जहिले पनि नाच्ने गाउने भन्ने भन्दा पनि सुन्ने पनि बनाउँछु भन्ने हिसाबले मैले बनाएँ। धेरैभन्दा धेरै दर्शक श्रोताले त्यस पछाडि भाइ बहिनीहरूले अत्यन्तै मन पराइदिनु भयो क्या। त्यही छोटो गाउँछु है।
हस्।
फाटिसक्यो होला मैले बोक्ने डोको, फाटिसक्यो
फाटिसक्यो होला
होला मैले बोक्ने डोको बिर्सिएको छैन दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको। हे पराईले बचन लाउँदा मन रुने रहेछ, पराईले बचन लाउँदा मन रुने रहेछ। म छोरीलाई जन्म घरै प्यारो हुने रहेछ, म छोरीलाई जन्म घरै प्यारो हुने रहेछ।
आहा, किन रोक्नु भएको, कस्तो मिठो।
धन्यवाद।
अब यहाँ त आफै पनि सृजना गर्ने, आफै पनि लय बनाउने, स्वयं आफै वर्षौँदेखि एकनास रूपमा गीत गाइराख्नु भएको छ। पछिल्लो समयमा आएका गीतहरूलाई कसरी लिनुहुन्छ यहाँले?
अब पछिल्लो समयमा आएका गीतहरूलाई पहिलाको जुन हाम्रो एउटा बाजे बजैको पालामा गाउने एउटा मौलिकतासँग त अब जोड्न मिल्दैन, तुलना गर्न मिल्दैन हैन। किनभने मलाई के लाग्छ भन्दाखेरि अब तपाईँले भनिहाल्नुभयो सृजना पनि केही गर्छु। म चाहिँ कस्तो हो भन्दाखेरि मैले मेरो आफ्नो व्यक्तिगत कुरा र मेरो यो गीत सङ्गीतको कुरा आजसम्मको यो 20-21 वर्षसम्म जुन म यो क्षेत्रमा म खेलिरहेको छु, मैले यो क्षेत्रमा चाहिँ जति बुझेको छु नि अझै बुझ्न धेरै बाँकी छ। तर पनि अब हामी अब अहिले सरस्वती हेर्नु पर्दाखेरि यो तिज पनि नजिकै आउँदै गरेको अवस्थामा धेरैभन्दा धेरै कलाकारहरूले तिजको गीतहरू बजारमा फालिरहेको अवस्था, ल्याइरहेको अवस्था होइन, गीत सङ्गीतमा खर्च गरिरहेको अवस्था।
हजुर हजुर।
मलाई के लाग्छ भन्दाखेरि अब पहिलाको जस्तो एकदमै मौलिकता बोकेको गीतहरू, एकदम टिपिकल खालको गीतहरू त अब त्यो हामीले पाउन नै छोडेको अवस्था छ होइन। त्यो मैले मात्रै नभनिकन आम दर्शक श्रोताले पनि बुझ्नु भएको छ जस्तो लाग्छ र जो जति यो गीत सङ्गीतमा चाहिँ लाग्नु भएको छ उहाँले पनि बुझ्नु भएको छ। र पहिले र अहिलेकोमा त अब धेरै कुराहरूको चाहिँ फरक छ, शब्ददेखि लिएर लयदेखिमा हरेक कुरामा कलाकारमा मैले चाहिँ त्यो देख्छु।
अनि आवाजलाई सदाबहार कसरी बनाउनुहुन्छ यहाँले? कहिले पनि म परिवर्तनै पाउँदिनँ, कस्तो मिठास आवाज, एकनास।
आवाजलाई होइन, यस्तो छ बहिनी, अब कस्तो भन्नुहुन्छ भने यो त मेरो एउटा भगवान्ले दिएको एउटा प्रसाद हो एक नम्बरमा त। र अर्को दुई नम्बरमा चाहिँ के हो भन्दाखेरि अलिकति आफूले पनि केयर चाहिँ गर्नुपर्छ होइन। गाउने मान्छेहरूले अब सबै कुराहरू खानेकुरा पनि हुँदैन, त्यस पछाडि लेटसम्म हामी चाहिँ अनिदो बस्यो भने गाह्रो हुन्छ। अब सबै कुराहरू मेन्टेन गर्नुपर्छ, मेन्टेन गरिराख्यो भने हुन्छ।
रियाज पनि गर्नुहुन्छ होला बिहान हरेक दिन?
हरेक दिन भन्दा पनि जे होस् कहिले कहिले भ्याउने बेलामा मसँग समय रहेको बेलामा चाहिँ साधना गर्छु बिहान यसो होइन। अब धेरै रेगुलर पनि किनभने व्यस्तताको कारणले गर्दाखेरि एकदमै गाह्रो, अहिले झन् एकदमै गाह्रो भइरहेको अवस्था दिनदिनै हिँडिरहेको छ होइन। त्यसले गर्दा जो समय हुँदाखेरि चाहिँ अब गर्दा फरक पर्दैन, अब गायिकाहरूले चाहिँ राम्रो हुन्छ।
अब म शिला दिदीतर्फ गएँ। यो 4-5 वर्षको अन्तरालमा त्योभन्दा अगाडिको समय र 4-5 वर्ष पछिको समय नेपालमा लोकगीत सङ्गीतको अवस्था यहाँले कसरी बुझ्नुभयो? अहिले पछिल्लो समयमा आउँदाखेरि कस्तो लाग्यो यहाँलाई?
अहिले त म त कस्तो लाग्छ भने जति बेला म काठमाडौँ भर्खरै आएर यो जुन दोहोरी साँझहरू भर्खर भर्खर खुल्न थालेको जस्तो जताततै दोहोरी साँझ छ्यापछ्याप्ती खोलेर झन् एकदमै रमाइलो भएको थियो नि, अहिले यति बेलालाई चाहिँ मलाई त्यस्तै हो कि जस्तो लाग्छ, त्यही बेला हो कि जस्तो लाग्छ कि त्यति बेला यस्तै थियो।
त्यस्तै यस्तै समय थियो त्यतिखेर।
किनकि यति बेला चाहिँ युट्युब भयो, लाइभ दोहोरीहरू जताततै खोलेर युट्युबमा छ्यापछ्याप्ती छ नि, त्यति बेला यो मोबाइलको चलन थिएन होइन, मोबाइलै भए पनि यो युट्युबको चलन थिएन नि त, युट्युबमा त कति नै भएर त्यति त्यो बेलाको चाहिँ दोहोरी साँझले एकदमै मार्केट लिएको थियो।
हो।
सबैजनाले अब केही काम पाएको थियो नि त, फुर्सदमा बस्नेहरूले पनि काम पाएको थियो। अब जोसँग थियो प्रतिभा, ऊ लुकेर बसेको प्रतिभा पनि बाहिर निकाल्न पाएको थियो होइन। अनि नयाँ नयाँ कलाकारहरू जन्मिएको थियो, सिर्जनाहरू जन्मिएको थियो। अहिले यति बेलालाई चाहिँ पुरानो त्यत्तिकै बसिराखेको गीतहरू पनि अहिले युट्युबले गर्दाखेरि फेरि दोहोरिएर गाउन सुरु भएको छ कि। अनि यति बेलालाई चाहिँ एकदमै रमाइलो भएको छ, राम्रो पनि भएको छ।
हजुर हजुर,
म चाहिँ एकदम खुसी छु।
गाई जात्रा भएको छैन र?
सायद अब मिक्स यस्तो हुन्छ फेरि त्यसमा त्यो पुरै अब पानी यो भेल आएको बेला त सबै सङ्लो पानी मात्रै त आउँदैन नि त, केही न केही मिसाएर बगाएर पनि ल्याउँछ नि, त्यो त मिसिहाल्छ नि, अलिअलि त हुन्छ।
हजुर हजुर, प्रायः जसो सर्जकहरूले चाहिँ अहिले पछिल्लो समयमा युवा पुस्ताहरूले चाहिँ लोकगीत सङ्गीत अब तिजको माहौल छ, तिजकै कुरा गरौँ न, तिजलाई पनि गाई जात्रा बनाइदियो भनेर चाहिँ धेरै चिन्तित हुनुहुन्छ, त्यो कारणले पनि मैले सोधेको।
हो हजुर हजुर, हो होइन हुन्छ, त्यो त नहुने त होइन। जतिसुकै राम्रो गरेर आएँ भनेर राम्रो तरिकाले धान मेलमा कुटेर लिएर आए नि एउटा न एउटा बिहा त छुटिया हुन्छ कि, आउँछ हुन्छ, घुन मिसिएकै हुन्छ, पिसिएकै हुन्छ।
बिहा आउँछ आउँछ त्यो त। भनेपछि छान्ने काम कसको बिहा?
त्यो यस्तो हुन्छ, त्यो बिहा त अब जो मान्छेले किचनमा भात पकाउँछ उसैले छानेर फाल्ने हो कि, पहिला त उसको हातमा हुन्छ नि त।
फेरि कतिपयलाई
खाने मान्छेलाई त झुक्किएर खाने मान्छेनिर नि पुग्यो भने त उसले पनि टिपेर फाल्छ, खाँदैन बिहा त खानालाई त।
भात पाक्दाखेरि बिहा फाट्छ नि, कसैले बिहा पनि खाने चलन छ भन्नुहुन्छ नि त, बिहासहित खाइदियो भने के गर्ने?
त्यस उसले पचाउन सक्छ भने खाँदा हुन्छ, सक्दैन भने ओकाल्दा हुन्छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिँदैछौँ। पुनः स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्थ्यो। ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु। आजको बसाइमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ। देश विदेशमा रहेर धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, हामी हेरिरहेका छौँ। तिनैजना म्याडमहरू आज साडीमा आउनु भएको छ, राम्रो देखेछ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। आज धेरै समयपछि चाहिँ हाम्रो जम्का भेट भएको छ। हुन त हाम्रो शर्मिला गुरुङ दिदी हाम्रो टेलिभिजनको जब कार्यक्रम सुरुवात भएको थियो त्यतिखेर आउनु भएको थियो, त्यसपछिको समय परिस्थिति त्यस्तै रह्यो, हाम्रो भेटघाट पनि भएको थिएन यस कार्यक्रममा। शिला आले दिदी पहिलोचोटि आउनु भएको छ जनता टेलिभिजनमा। हामी समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ, विशेषतः तिजको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। जनता टेलिभिजनसँगै हामीलाई यतिखेर जनता टेलिभिजन एचडी जनता फेसबुक मार्फत हेरिराख्नु भएको छ, 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। पुनः स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हजुर धन्यवाद।
अब बिस्तारै तिजका कार्यक्रमहरू सुरु हुन्थे, स्टेज सुरु हुन्थे है, गीत गाउन भ्याइ नभ्याइ हुन्थ्यो। ओहो, अब त म सधैँको लागि नेपाल आएँ, कति कार्यक्रममा दौडादौड हुने होला भन्ने लागेको थियो होला। परिस्थिति हेर्नुहोस् न,
होइन नि, अहिले नि भ्याइ नभ्याइ नै छ।
रेकर्डिङ भ्याइ नभ्याइ छ, तर स्टेजमा जुन त्यो हजारौँ दर्शकहरूमा ल शिलाले आउँदै हुनुहुन्छ भनेर जुन पर्फर्मेन्स हुन्थ्यो नि, त्यसको त अभाव छ नि त नि।
हो त्यो त एकदमै, तर त्यो अभाव चाहिँ अहिले युट्युबले पुरा गरिदिएको छ नि त, गायो छोडिदियो त्यहीमा हेर्ने।
तर यस्तो हुन्छ नि त, फेरि कमाइ हुँदैन नि त।
त्यो त अब एउटा न एउटा चित्त त बुझाउनु पऱ्यो नि त, के गर्नु त, कति घरमा बसिराखेको त होइन नि, जसरी पनि जनता सामु त पुगेको छ नि, त्यो चाहिँ हो।
त्यो राम्रो लाग्छ यहाँलाई?
त्यो राम्रो लाग्दैन तर पनि हुन नहुन मामा भन्दा त कानो मामा निको छ नि, त्यति त भयो नि।
त्यो त सही हो। अब यहाँ त धेरै गीतहरू गाइसक्नु भएको छ यो वर्ष पनि होइन, गत वर्षहरूको कुरै नगरौँ किनभने हरेक वर्ष सालैजोदेखि लिएर हरेक गीतहरू, स्याड गीतहरू, मार्मिक गीतहरू यहाँकै आवाज खोजिरहेको हुन्छ। हरेक दर्शकले, हरेक श्रोताले, हरेक सर्जकले आफै पनि सर्जक हुनुहुन्छ। गत वर्ष पनि त्यतिकै घरमा बसेर चाहिँ तिज मनाइयो, यो वर्ष के छ सोचाइ?
यो वर्ष पनि त्यही हो, प्रोग्राम चाहिँ हाम्रो भ्याली बाहिरको प्रोग्रामहरू हुँदैन होइन, तर जे होस् एकदमै यतिखेर पनि व्यस्तता एकदमै धेरै बढिरहेको अवस्था, जस्तै शिलाले पनि भनिसक्यो होइन। अब लाइभ दोहोरी चाहिँ गाइरहेछौँ, अब त्यही चाहिँ अब दर्शक श्रोताले अब त्यही हेर्नु भएको छ, अहिलेको प्रोग्राम उहाँले त्यही सम्झिनु भएको छ। अब अहिले परिस्थिति नै यस्तो छ त, हामी परिस्थितिसँग त हामी लड्न सिक्नु पर्यो, जुझ्नु सिक्नु पर्यो होइन। अब हामीले मात्रै भनेर हुँदैन नि त, अब परिस्थिति नै त्यस्तो भएपछि त हामीले चित्त बुझाउनुपर्छ, समय नै यस्तो छ भनेर चाहिँ अब बस्ने हो। अब पोहोर त घरमै थियो, त्यस्तो एकदम कतै जाने उस पनि थिएन र अहिले पनि त्यस्तो अब कार्यक्रम गर्ने एकदम धेरै भिडभाडमा जाने त्यो अवस्था चाहिँ हुँदैन। तर गाउने नाच्ने काम त अब हामीलाई अब भनौँ न अब दिन डेली नै हामी हिँडिरहेछौँ टुटेको छैन होइन।
टुटेको छैन।
अब त्यसले गर्दाखेरि पनि त्यस्तो एकदमै ला हामी त अब यो वर्षको तिजमा चाहिँ के गर्ने कसो गर्ने भन्ने त्यो खालको चाहिँ छैन। तर जस प्लानिङ चाहिँ बनाइरहेको छु, अब मिल्यो भने दिदीबहिनीसँग चाहिँ यसो भेटघाट गर्ने माहौल चाहिँ बनाइरहेको छु।
तर फेरि हजुरहरूको शुभचिन्तकलाई गाह्रो हुन्छ नि त, कलाकारको मात्रै हो तिज, हामी चाहिँ घरमा बस्ने, हामी चाहिँ कार्यक्रम हेर्न नपाउने, युट्युबमा हेरेर चित्त बुझाउनु पर्ने।
होइन, त्यो त अब हामी पनि त अब दर्शकको अगाडि हामी पनि अहिले जान सक्ने अवस्था छैन नि। त्यो चाहेर अब तपाईँले चाहेर पनि भएन, मैले चाहेर पनि भएन कि, किनभने यो परिस्थितिले गर्दाखेरि अब बिस्तारै बिस्तारै माहौल सहज हुँदै गयो भने त त्यो ठुलो कुरा होइन। बिस्तारै हामी फेरि अब दर्शक सामुको माझ हामी आइहाल्छौँ। तर पनि यतिखेर पनि अब विभिन्न गीतहरू हामीले अब गाइरहेकै छौँ होइन। युट्युब मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइले माया गरिदिनु भएकै छ हामीलाई, हामीले पनि माया गरेकै छौँ उहाँहरूलाई होइन। हाम्रो गीत सङ्गीत पस्काइरहेकै छौँ उहाँहरूकै लागि त हो नि होइन। त्यसले गर्दाखेरि त्यस्तो एकदम खल्लो, त्यस्तो एकदमै पिरै लाग्ने त्यो अवस्था छैन, किनभने परिस्थिति चाहिँ जे छ त्यसमा चाहिँ हामी जानुपर्छ। परिस्थितिले चाहिँ स्वीकार्नु चाहिँ ठुलो कुरा हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब एउटा गीत सुन्ने, अब दुईजनाको पुरानै भए पनि एउटा एउटा गीत सुन्ने।
मैले चाहिँ अब सुनाइसकेँ, शिला बहिनीको चाहिँ गाउने अब
कहाँ त्यस्तो भनेर हुन्छ, अर्को पनि सुन्ने हो नि, यत्रो वर्षपछि आउनु भएको छ।
समय रह्यो भने सुन्ने, समय रह्यो भने त सुन्ने।
हुन्छ, त्यसो भए हामी शिला दिदीको सुन्ने पहिला।
त्यो भन्दा नि म त फेरि शब्द बनाएर गाउनु पर्ने हुन्छ के तिजको गीत बनाउँछु, तर मलाई उताबाट नि बनाइदिने मान्छे चाहिन्छ नि त।
अनि हजुर त शब्द आफै बनाउनुहुन्छ नि त फेरि।
हजुरले गाइदिनु त म गाइदिन्छु जति पनि।
दिदी हुनुहुन्छ नि।
दिदी त आज नगाउने।
एउटा गाम कि तर बिर्सिसके जस्तो हुने कि
यस्तो होइन, एउटा थियो नि त तिजको गीत के जड्या।
जड्या पोइ, त्यो आजभन्दा 17-18 वर्ष अगाडि नै हो।
है
शकुन्तला थापाको लय शब्द सबै उसकै एल्बम पनि उसकै गीतमा अब स्वर चाहिँ हामी धेरैजनाले दिएका थियौँ, राजु परियार र मैले नै दुईजनाले गाएको।
हजुर
मैले त त्यहाँ त मोडल धरी आएको
ए हो, एकदम
थियो कि त्यसको अब त्यो टुक्का चाहिँ बिर्सेँ बरु होइन।
हुन्छ, आफै बनाइदिनुहोस् न, आफै बनाइदिनु।
अनि अहिले पनि त्यही भएकामा राजु र मैले नै मेरो च्यानल मार्फत नै यो जडिया पोइ नै गरेको थिएँ कि।
रि-रेकर्ड गराउनु भएको जस्तो लाग्यो। ओहो
रिरेकर्ड भन्दा नि अब यसरी नै यो लाइभ दोहोरीमै गराएको थियो, त्यसमा चाहिँ ठिकै राम्रै पनि भएको थियो। शब्द चाहिँ बिर्स्यो कि आफैले बनाउनु पर्ने भयो है।
बनाउनु पर्यो।
बनाउनु पर्यो।
शब्दको अभाव भयो, अब बनाउनु पर्यो।
शब्दको खानी हजुर हुनुहुन्छ त नि।
अब खाने भए पनि त अब जति बेला भयो त्यति बेला त आउँदैन। तर यस्तो हो कि अब कि त अब उरा मगाउनु पर्ने हुन्छ, कि त अब
हुन्छ, एकछिन केटाकेटी भनिदिनु त।
होइन ठिकै छ, एउटा टुक्का
होइन
ल ल ल,
गाइदिन्छु।
बहिनीले गाउनुहुन्छ।
हुन्छ।
ल म छोप्छु।
हे साथीहरू भेट भयो सबै खुसी बन्याछ, साथीहरू भेट भयो सबै खुसी गरेछ, जाडखानीलाई दियो बाउले रुनु परेछ, मलाई जाडखानीलाई दियो बाउले रुनु परेछ। धेरै शब्द त गाह्रो हुन्छ,
अब एउटा, अब एउटा केही हुन्न, केही हुन्न।
तर ठ्याक्कै उल्टो भयो कि शब्द चाहिँ। जाँडखा होइन होइन, मतलब मेरो विषयमा जुन जाँडखानीलाई बाउले दियो रुन परेछ भन्यो नि, ठ्याक्कै उल्टो छ नि त मेरो विषयमालाई चाहिँ।
हजुर
मेरो लाइफ पार्टनर यस्तो हुनुहुन्न भन्न खोजेको
होइन, त्यो त सबैलाई थाहा छ त, बिचरा देउता हुनुहुन्छ भिनाजु त, म चिन्छु त।
यस्तो भयो भने। तर दिदीकै गीत गाउँ भयो, यो त शब्द बनाउनलाई टाइम लाग्ने भयो कि।
कुन गीत गाउने?
हाम फालेर मरौँ कि गाउँ
हाम फाल्ने, जतिखेर नि हाम फाल्ने।
सदाबहार गीत हाम फालेर मरौँ कि
त्यही भने के
हाम फाल्ने त त्यसो भए। धेरैभन्दा धेरै दर्शक श्रोताहरूले चाहिँ मन पराउनु भएको गीत हो यो हाम फालेर
यो त हामीलाई पनि हो कि
हो।
मरौँ कि त्रिशुलीको पानीमा।
गाउने बजाउने दिदी
र पछिल्लो समयमा चाहिँ मलाई पनि एकदम धेरै खुसी लागेको छ कि यति धेरै लाइभमा भाइ बहिनीहरूले, विशेष गरेर बहिनीहरूले चाहिँ यति धेरै गाउनुहुन्छ कि, अनि दिदी तपाईँको गीत हामी यसरी गाउँछौँ है, म गाउनु भन्छु कि यस्तो खुसी लाग्छ।
मन पराउनु भयो।
हाम फालेर मरौँ कि वरिष्ठ सर्जक राजकुमार बगर दाईले चाहिँ यसको शब्द गर्नुभएको थियो, लय मेरो आफ्नै रहेको थियो। छोटो गाउँछु है। हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। जसलाई आफ्नो सम्झी मैले लाए पोते सिन्दुरा, जसलाई आफ्नो सम्झी मैले लाए पोते सिन्दुर, आज भोलि उसले नै तर्छ नजर, आज भोलि उसले नै तर्छ नजर, आज भोलि उसले नै तर्छ नजर।
जसलाई
धन्यवाद।
कस्तो मिठो गीत है, आहा, साँच्चै यो धरोहरलाई, यो संस्कृतिलाई यहाँहरूले छोड्नु भएको छैन।
Thank you.
त्यो कारणले त हाम्रो गीत सङ्गीत सदाबहार भइरहेको छ, बचाइराखेका छौँ। हाम्रो लोकगीत भनेको यो हो, तिजको गीत भनेको यो हो भनेर हामी गर्वले भन्न पाउँछौँ, होइन? अब यहाँतर्फ आयौँ। अघि भन्नुभयो मेरो श्रीमान त त्यस्तो हुनुहुन्न, गीत मात्रै गाएको भनेर।
गीत ठ्याक्कै उल्टो भयो।
भिनाजु देउता हुनुहुन्छ, मैले पनि भनिहालेँ, किनभने अब संस्कृतको सङ्गीतको गुरु हुनुहुन्छ, धेरैजनाले उहाँलाई गुरु मान्नुहुन्छ, किनभने उहाँले धेरैजनालाई गायक गायिका पनि बनाइसक्नु भएको छ। उहाँको आशीर्वादले धेरैजना धेरै माथि पुगिसक्नु भएको छ गायनको क्षेत्रमा। अब उहाँ क्लासिकलमा हुनुहुन्छ, तपाईँ दोहोरीमा हुनुहुन्छ, उहाँसँग केही सिकौँ जस्तो लागेर कहिले सिक्ने अवसर पाउनुभयो भएन कि पढ्दैन, जे छ त्यही छ भन्नुहुन्छ कि के भन्नुहुन्छ भिनाजुले?
खै त्यो त गफै भएन होला।
हार्मोनियम राखेर होइन शिला, मतलब माफ गर्नु होला है, मैले चाहिँ भिनाजुको शब्दमा भनेको नि, कहिलेकाहीँ त क्लासिकल पनि सिक्नुहोस्, सिक न भनेर कहिले त्यसरी सम्झाउनु भएन?
होइन त्यस्तो भन्नुहुन्न, तर कहिलेकाहीँ घरमै त्यस्तै खालको वातावरण भयो भने हार्मोनियम बजाएर लोकगीत गाऊ भन्नुहुन्छ, लोकगीत गाइदिन्छु।
ए हो र? सायद धेरैजना थाहा पनि छैन होला, एकजना खाँटी क्लासिकल गुरु हुनुहुन्छ, एकजना खाँटी लोकगीतको खाने हुनुहुन्छ क्या, दोहोरीको खाने हुनुहुन्छ।
टिपिकल दोहोरी।
रमाइलो त हुन्छ होला घरमा छोरीहरूले पनि सङ्गीत सिक्ने।
छोरीले सिक्ने भन्दा नि सिकेको छैन, तर आफैमा राम्रो छ ठुलो छोरीको भोकल चाहिँ गाउन सक्छ,
ए भनेपछि अबको बिडो थाम्ने छोरी पनि छिन्।
हुन सक्छ जस्तो लाग्छ। उसको इच्छा अनुसार आयो गर्न गरे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने भोकल राम्रो छ। गर भनेको उसलाई डान्स पनि मनपर्छ, भोकल पनि मनपर्छ, तर दुइटैलाई त्यति धेरै ऊ चाहिँ दिँदैन, फेरि टाइम चाहिँ दिँदैन। अहिले एक त पढाइले गर्दा नि होला हुन त होइन, तर भोकल चाहिँ राम्रो छ।
जस्तै केही वर्षपछि, मतलब 4-5 वर्ष भनेको त कम पनि होइन, होइन? यत्रो वर्षपछि चाहिँ नेपाल फर्केर एकाएक गीतहरू गरिराख्दाखेरि, विभिन्न युट्युबहरूमा जाँदाखेरि, आफ्नो सहकर्मी साथीहरूलाई भेट्दाखेरि, गीत सङ्गीतसँग सम्बन्धित साथीहरूलाई भेट्दाखेरि उहाँहरूको भनाइ के हुन्छ यहाँप्रति? पहिले आउनु पर्थ्यो भने ठिक छ, अब आउनुभयो ठिक छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन त्यसमा त केही पनि छैन, जे छ ठिकै छ, जे भयो भयो ठिकै छ। बितेको कुरालाई हेर्ने नै होइन, अगाडि कसरी गर्ने हो त्यही नै हेर्ने हो, ठिक छ, जे छ छ।
तर बितेको कुरा त्यो दुःखलाई सम्झेर अगाडि बढ्दाखेरि झन् सजिलो हुन्छ नि, होइन?
त्यो पनि हो, तर कुनै त फेरि बितेको कुराहरू सम्झेर रुन थाल्यो भने त झन् अगाडि पनि बढ्न सकिँदैन क्या।
त्यो त हो।
बरु हाँस्ने कुरा मात्रै सम्झिने, हाँस्ने हिँड्ने।
त्यो अमेरिका के रहेछ अनि हाम्रो नेपाल कस्तो रहेछ?
अमेरिका र नेपाली त दाँच्न मिल्छ त बिचरा।
होइन होइन, धेरै वर्ष बस्नुभयो होइन, गीत सङ्गीतको लागि जानुभएको, त्यहाँको माहौल, त्यहाँको सरकार, त्यहाँको कानुन र हाम्रो देश, हाम्रो जनता,
गीत सङ्गीतको लागि भन्दा नि म पहिलोचोटि मात्र गीत सङ्गीतको लागि, दोस्रोचोटि त म कामै गर्छु भनेर गएको के।
किन
काम गर्न, काम नि किन,
पैसा कमाउन?
सिधा सिधा अर्थमा त भन्नै पर्छ, पैसै कमाउन।
किन भिनाजुको पैसा थोरै थियो र?
अब थोरै त मान्छेले जतिसुकै कमाएर अहिले पुरै घरमा बोरा बोरामा बाँधेर राखे पनि मान्छेले पैसा छ भनेर भन्दैन के।
तपाईँ आफै पनि त कमाउनुहुन्थ्यो त नि, स्टेजमा तपाईँको राम्रो डिमान्ड थियो त नि,
होइन थिएन, होइन हुन्छ,
होइन होइन, अब यसरी बुझ्न भएन। मैले भने नि अब बाध्यता हुन्छ मान्छेलाई होइन, अब त्यो
थोरै थोरै पनि हुन्छ क्या।
बाध्यता थिएन भन्नुभयो अघि।
होइन बाध्यता त्यस्तो ठुलो बाध्यता होइन, त्यो बाध्यतै चाहिँ थिएन होइन, तर तर जे होस् मिल्दै मिल्दै आएको त्यो जुन जुन मौका आयो नि, त्यो मौकालाई चाहिँ नगुमाएको हो कि केही
त्यसरी ठुलो पनि नलिउँ।
जस्तै हाम्रो हिरोइन करिश्मा मानन्दरज्यूले ढुकढुकी बनाउनु भएपछि धेरै लगानी डुब्यो, त्यो कारणले त्यो लगानी उठाउनको लागि भए पनि म काम गर्छु अमेरिकामा भनेर केही वर्षमा रिटर्न हुनुभयो।
हुन्छ कि भनेर मिलाउनु पर्छ।
तपाईँको त्यस्तो थिएन नि त नि,
डुबेको त केही पनि थिएन, आफै गयो 2-4 वर्ष डुबेर
आफै डुबेर आएको, अब रहर पुग्यो भइहाल्यो नि होइन।
रहर पुग्यो भयो। तर त्यस्तो होइन, त्यो एकदमै यहाँ यस्तो भएर गाह्रो भएर गएको, उता यस्तो भएर गाह्रो भएर त्यस्तो थिएन, त्यस्तो चाहिँ थिएन।
गाह्रो पनि देखेको थिएन नि त हामीले त, होइन?
मैले भनिहालेँ, मेरो चाहिँ के थियो भने अब अलिकति केही गरिन्थ्यो होला, 10 जना गएको भए त्यो ग्रुपमा केही हुन्थ्यो होला, त्यो भएन, एक्लो भएँ। एक्लो भएपछि त्यो भिजालाई चाहिँ जसरी हुन्छ सदुपयोग चाहिँ गर्छु, अब 2-4 वर्ष बसेरै हेरौँ न कस्तो हुँदो रहेछ भनेर यो अनुभव बटुलेकै हो कि।
त्यही त, कस्तो रहेछ त?
अब गाउँमा पाखा खोला नाला डाँडा काँडा जम्मै बाट त्यसरी नै हुर्केको मान्छे होइन, भारी बोकेर घाँस काटेर पानी बोकेर उकालो ओह्रालो सबै भ्याएँ, त्यो काम भयो। काठमाडौँसम्म सहर पनि अलिअलि त बुझेँ नि, विदेशको चाहिँ कस्तो हुँदो रहेछ नि अनुभव बटुल्न गएको के।
अब परिभाषित कसरी गर्नुहुन्छ?
त्यसलाई परिभाषा गर्दाखेरिमा चाहिँ अब म जुन ठाउँमा म भिज्न सक्छु, अब म सहरमा गएर सहरिया बनेर बस्न पनि सक्छु, गाउँमै गएर फेरि गाउँले भएर बस्न पनि सक्छु कि।
तर यस्तो छ नि त, धेरैजना अमेरिकाको एउटा मतलब विदेशको मोह राख्नुहुन्छ नि त कलाकारहरू। कतिपयको उद्देश्य त विदेशै जाने हुन्छ, गीत गाउनु भनेको भोलि पर्सि विदेश जानलाई गएको भन्नुहुन्छ नि त, कतिपय त यही उद्देश्य बोकेर आउनुहुन्छ नि त। त्यो हेर्दाखेरि चाहिँ त्यहाँ गएर यो गर्नु त्यो नगर्नु के भन्नुहुन्छ कलाकारकै?
होइन, मैले जान खोज्ने यति धेरै जाने इच्छा हुने मान्छेलाई नजाऊ भन्दिनँ, तर गइसकेपछि अनुभव बटुल फर्केर चाहिँ आऊ भन्छु कि बस्नभन्दा। हामी जुन ठाउँमा जुन माटोमा जन्म्यौँ, जुन माटोमा हुर्क्यौँ, त्यही माटोमा इच्छा फेरि सबैको आफ्नो आफ्नो हुन्छ। सबैजनाले मैले यसै गर्नुपर्छ त यही हो भन्नु पनि मिल्दैन, मान्छेले भन्ने मात्रै हो, अब त्यो भनेको पुरा पनि हुँदैन होइन। तर सकभर विदेशमा गएर मर्न चाहिँ नपरोस्, त्यो चाहिँ भन्छु कि। अन्तिम जिन्दगी चाहिँ विदेशमा नबिताउनु कि, जे हो सकुन्जेल गर्दा कमाउनु जेलसम्म कमाएर फर्किँदा पनि फरक पर्दैन। बरु हाम्रो त यो हाम्रो देश त बनाएको होइन, आफैमा नेचुरल हो नि, धुलो पिठो पनि जम्मै नेचुरल हो नि त। विदेशमा त त्यो बनाएको धुलो पिठो पनि अलिकति खायो भने अझै ठुलो रोग लाग्छ कि। त्यहाँ जाने भनेको त कामले गर्दाखेरिमा हामी यहाँको र त्यहाँको तुलना थोरै मात्रै के भन्न चाहन्छु भने एकदमै एकदम धेरै सोझो मान्छे गयो भने त्यहाँ जाने भनेको रोग लिएर मात्रै आउने हो कि।
है
त्यो कमाएर पैसा नि हुन्छ, रोग पनि हुन्छ, रोग पनि हुन्छ।
सम्झिँदाखेरि कहिले नजाऊ जस्तो लाग्ने के, कसरी बस्नु भयो होला
किनभने त्यहाँ हामी यहाँ बसेर जतिसुकै मै हुँ भनेर त्यो कुनै दिन हप्ता एक दिन छुट्टी हुने हो, त्यो छुट्टीमा गएर फोटो खिचेर फेसबुकमा हाल्ने हो कि। त्यो फेसबुकको फोटो हेरेर आहा यो जस्तो लाइफ त कसैको छैन होला जस्तो हुन्छ हेर्दाखेरिमा होइन। तर उसले जति पीडा सायद त्यो फेसबुकै खोल्ने त्यो पूर्वै उसले पनि भोगेको छैन होला कि।
है बिचरा
त्यो हुँदैन, त्यस्तो जति देखेको छ हुँदैन। पीडा मान्छेको भित्र के छ के छैन थाहा छैन नि त, कसैको ऊ हुँदैन। जतिसुकै बाहिर हाँसे नि भित्र केही न केही पीडा भएकै हुन्छ, कि त केही पनि नहुन पऱ्यो, केही थाहा नपाउने हुनु पऱ्यो, पीडा पनि थाहा छैन, भोकलाई पनि थाहा छैन, निन्द्रालाई पनि थाहा छैन, कि केही थाहा नपाउने हुनु पऱ्यो होइन। यदि थाहा भइसकेपछि उसले अनुभव कस्तो कस्तो बटु त म त गाउँको पनि भोगेर आएको हो नि त, सहरको पनि भोगेको हो, अहिले त्यहाँ गएर अझै विदेशमा कस्तो हुन्छ त्यो भोगेँ नि त, कम्पेयर गरेँ नि मैले गाउँको सहरको विदेशको होइन, कुन राम्रो रहेछ भन्ने कुरा अनुभव गरेर त मैले यहाँ थोरै प्रस्तुत गरेँ हो, खुलेको हो, मेरो मुखबाट निस्केको त हो। त्यसले गर्दाखेरिमा बरु गाउँै राम्रो, गाउँै रमाइलो।
है। हाम्रो शर्मिला दिदी नि कार्यक्रमको लागि त जानुभयो तर भोग्नु भएन है यस्तो दुःख त
होइन होइन, कार्यक्रम जानु र काम गर्नमा जानुमा त धेरै फरक पर्छ नि त।
फरक छ। कार्यक्रममा जाँदा त सान छुट्टै हुन्छ, मान छुट्टै हुन्छ,
गएकै दिन घरबाट निस्किँदा नै थाहा हुन्छ कि म काममा जाने, प्रोग्राममा जाने हो भनेपछि म नि 1.5 महिनासम्म त प्रोग्राममा जाने, 1.5 महिना बस्दा नि मैले सानो बच्चा छोडेर जाँदा नि मलाई अप्ठ्यारो केही पनि भएन कि, गएँ आउने हो भन्ने भयो। रुनी त त्यो के रुवा होला जस्तो हुन्थ्यो एयरपोर्टमा अरू रुँदाखेरि हेर्दा नि, तर म काम गर्न जान्छु भनेर जाँदाखेरिमा चाहिँ घरबाट निस्कियादेखि रोएको, म उहीँ पुग्दासम्म रुवाएको थिएँ कि फेरि छोडेर पनि जान पर्यो।
नानीलाई छोडेर जानु पर्दाखेरि।
अब मैले के गर्ने हो त त्यहाँ गएर भन्ने पनि भयो नि त, केही नि आउँदैन राम्रोसँग, न भाषा आउँछ न त्यहाँको संस्कार आउँछ न त्यहाँको नियम कानुन आउँछ, केही पनि थाहा छैन नि त।
ओ
त्यहाँ गएर के चाहिँ गर्ने त, अब मैले गर्ने के हो? त्यो कमाउँछु जे भयो नि काम गर्छु कमाउँछु मात्रै भनेर भएन नि त, सबै कुरा बुझ्न नि पर्यो नि, जान्न नि पर्यो नि। ज्यानले सक्छ भारी बोकेर नि गर्छु म, त्यति मात्रै सोचेर नि भएन नि। गर्न सक्छु नसक्ने होइन, अपाङ्ग छैन, गर्न सक्ने त खुबी भएको हो, हेरेर बुझेर जानेर कसले एकैचोटि जन्मिँदैमा जानेर आएको छ र भन्ने त हुन्छ उनीहरूलाई त होइन, तर पनि पुगिसकेपछि त थाहा हुन्छ नि त कस्तो हो।
ल यहाँसँग सिक्नुपर्छ विदेश जानुभन्दा अगाडि कलाकारहरूले विशेष गरी, किनभने एकदम नराम्रो लाग्छ क्या दिदी, हजुरहरूले यति सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ, आज पनि मरिमेटेर त्यो शब्द तयार गर्नुहुन्छ, आज पनि मरिमेटेर लय मिठो बनाउन खोज्नुहुन्छ, तर कतिपय कलाकारहरू यसरी आउनु भएको छ पछिल्लो समयमा। अब एक दर्जन जति गीत निकालेपछि अमेरिकाको भिजा लगाउने अनि त्यसपछि अमेरिका गएर जे काम गर्ने जे पनि गर्ने, हजुरले भन्नुभएको जस्तो जे गर्न तयार छु भन्ने, तर त्यहाँ गइसकेपछि त जुन दुःख भोग्ने त आफैले हो नि त।
हो आफैले हो।
अब कार्यक्रमको लगभग अन्त्यतिर छौँ, कस्ता गीतहरू आउँदैछन् अब, कसरी फेरि दर्शक श्रोतालाई यहाँले चाहिँ आफ्ना मिठा प्रस्तुतिहरूबाट मनोरञ्जन दिँदै हुनुहुन्छ?
अब यतिखेर त अब तिजको गीतहरू नै हो होइन, अब गाउने गरेको अब भिडियोहरू आएको तिजको माहौल भएको हुनाले तिजको गीतहरू चाहिँ धेरैभन्दा धेरै गाइरहेको छु अहिले पछिल्लो समयमा। अनि त्यस पछाडि अब लाइभ दोहोरी भयो र पछि अब तिज पछाडिको लागि पनि अब दसैँ तिहारको अब गीतहरू हुन्छ। त्यस पछाडि फेरि अब विभिन्न खालको अब लोकदोहोरी होइन, त्यस पछाडि अब कौडा सालैजो अब त्यो निरन्तरता चाहिँ चलिरहन्छ।
अब शिला आले दिदी,
हजुर।
हजुर,
यहाँको के छ अबको योजना, भविष्य के छ अब?
त्यति ठुलो भविष्यसम्म त नजाउँ।
हुन्छ नि, म अब यो गर्छु, अब आइसकेँ, म रिटर्न भइसकेँ, कार्यक्रमलाई जान्छु, काम गर्न जान्न भन्ने सोचले त आइसक्नु भएको छ नि त।
त्यो त सोच त मैले भनिसके पनि सोचिसकेको छु होइन।
त्यही त, अबको दिनमा चाहिँ अब म यसरी
अबको दिनमा त यो गीत सङ्गीतमा लागेको अब 20औं वर्ष भइसक्यो, यो गीत सङ्गीतले छोडेको पनि छैन, छोडेको पनि थिइनँ। तर त्यही 4 वर्ष पनि कति छोडेर बस्नु पर्दैन, कुनै कुनै बेलामा अरू साथीभाइहरूले गाएको देख्दा त्यही गीत सुनेर नि कति रोएँ होइन। त्यो अब त्यो भन्न थाल्यो भने त अहिले जनता टेलिभिजन सबै कुरा क्यान्सल गरेर भोलिसम्म भनिराख्नुपर्छ, भ्याउँदैन के।
बुझेछु, धेरै बुझेँ मैले यहाँको भनाइबाट, धेरै बुझेँ, सायद हाम्रो दर्शक श्रोताहरूले पनि बुझ्नुभयो धेरै नै।
तर अब यो छोड्दिनँ। अब गीत सङ्गीत भनेको यही हो, समय अनुसारको चल्नुपर्छ होइन। तिज आएको छ, तिजको गीत बनाउने, दसैँ आयो दसैँको, तिहार आयो तिहारको, अरू बेलामा दोहोरी त छँदैछ। अब यसरी नै दिदीबहिनी मिलेर हिँडिरहेछौँ, दिनको फुर्सद छैन, गफ गर्ने फुर्सद छैन, हिँडेको हिँडे।
छैन है? एकदम खुसी लाग्यो। अब मेरो एकदम म हजुरको डायर्ड फ्यान, मैले अघि पनि भने, अझ डायर्ड फ्यान म फर्क मुगलानीको। एक लाइन सुन्ने हो अनि बिदा माग्ने हो।
धन्यवाद। फर्का मुगलानी धेरैभन्दा धेरै दाजुभाइले मन पराउनु भएको गीत हो होइन। विशेष गरेर अब विदेश जति जानु भएको छ होइन, मलाई पनि एकदम खुसी लाग्छ, किनभने अब अहिलेको भाइ बहिनीहरूले पनि गाउनुहुन्छ, एउटा चाहिँ कालजयी गीत नै भन्न रुचाउँछु म।
हो,
यो गीतको सर्जक पनि वरिष्ठ सर्जक राजकुमार बगर दाई हुनुहुन्थ्यो। दाईलाई पनि म फेरि सम्मान व्यक्त गर्न चाहन्छु। यति धेरै मिठो गीत गाउने अवसर दिनुभयो, फेरि फेरि पनि यो यस्तो खालको एउटा अवसर र यो सहकार्य गर्ने एउटा अवसर मिलोस् भन्न चाहन्छु। छोटो सुनाउँछु है। कति धाउँछौ अरब र मलाई चाहिँदैन धन, त्यो तिम्रो साथ पाए फर्का मुगलानी, मेला पात गरे नि खाना पुग्ला नि। धन्यवाद।
आनन्द भयो, धेरै धेरै धन्यवाद दुवैजनालाई, धन्यवाद। आउँदै गरेको हरितालिका तिजको धेरै धेरै शुभकामना।
यहाँलाई पनि र सम्पूर्ण जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दिदीबहिनी, विशेष गरी यो तिजको शुभकामना भएको कारणले गर्दा दाजुभाइलाई पनि अहिले त शुभकामना।
विशेष गरेर शोभा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
लामो समयपछि फेरि तपाईँसँग यो कुराकानी गर्ने अवसर मिल्यो, त्यसको लागि। र जनता टेलिभिजनलाई पनि लोकमाला हेरेर बसिराख्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एकदम धेरै धेरै अब यो तिज पनि नजिकै आइसकेको अवस्था भएको हुनाले तिजको शुभकामना। र अहिले यो परिस्थिति अब यस्तै छ, सबैले बुझ्नु भएको छ, एकदम टेक केयर होइन, सबैजनाले आफ्नो ख्याल राख्नु होला भन्न चाहन्छु। त्यही हो, अब हाम्रो अब दिदीबहिनीको सहकार्य गीतहरू यहाँहरूले हेरिराख्नु भएको छ होला, लाइभ दोहोरीहरू होइन पछिल्लो समयमा गाइरहेको छु। त्यही हो, हामीलाई शर्मिला गुरुङ शिला आले भन्दा पनि शर्मिला गुरुङले गाएका गीत, शिला आलेले गाएका गीतहरूलाई चाहिँ माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता टेलिभिजन एचडी, जनता फेसबुक मार्फत हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथी, हेर्ने दर्शक साथी, आजको बसाइ यति नै। हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आजलाई हामी बिदा चाहन्छौँ। नमस्कार।